काठमाडौँ सुन्धारामा पाइने टपरी म:म को कोले खानु भएको छ? आज म काठमाडौँ सुन्धारामा रहेको टपरी म:म खान गएको छु। यहाँ चाहिँ रु 100 मै मिठो बफ म:म पाइने रहेछ। यहाँ चाहिँ बस्नको लागि ठाउँ पनि नपाइने रहेछ, किनभने धेरै भिड हुने रहेछ यहाँ। यहाँको म:म कस्तो छ त, त्यसैगरी को लोकेसनहरू कहाँ हो त, त्यसको लागि अन्तिमसम्म भिडियो हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा यस्तै यस्तै फुड भ्लगहरू तपाईले हेर्न पाउनुहुनेछ।
बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप म:ममा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप म:म, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।
हेलो साथीहरूलाई नमस्ते, सेवारो, स्वागत छ मेरो भ्लगमा। आज पनि तपाईहरुमाझ मैले अर्को भिडियो अर्को भ्लग लिएर आइसकिसकेको छु। आज चाहिँ ठ्याक्कै मैले चाहिँ यो उदेखि नै स्टार्ट गरिरहेको छु भ्लग चाहिँ। ठ्याक्क यो चाहिँ न्यु रोडदेखि फर्किँदाखेरि चाहिँ सुन्धारा निस्किने साइड ठ्याक्क तपाईँले देखिराख्नु भएको छ धरहरा, उता मजाले धरहरा पनि देखिराख्नु भएको छ माथि। अहिले चाहिँ चढ्न पनि मिल्छ है, धरहरामा चाहिँ माथि चाहिँ चढ्न पनि मिल्छ। त्यो भएर यहीँदेखि भिडियो स्टार्ट गर्दैछु। अनि सबैजनालाई स्वागत छ मेरो भ्लग भिडियोमा। अनि के गर्दै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ होला, I hope, मलाई विश्वास छ सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने। अनि गर्मी गर्मी छ काठमाडौँमा, गर्मी बढिसक्यो धेरै नै। तपाईँहरूकोतिर कतिको गर्मी छ तल कमेन्ट गर्नुहोला। अनि दिउँसो चाहिँ गर्मी भइरहेछ, घाम चर्को लाग्छ होइन, कहिले पानी परिरहेको हुन्छ, मौसम काठमाडौँको चेन्ज त भइ नै रहन्छ। अनि आज चाहिँ धेरै दिन भयो, पहिला बिराम भएर पनि कति हामीले बाहिर उहाँ सरको चाहिँ उता चस्मा बिर्सेछौँ, त्यो भएर उता एकछिन रोक्यो, अब चस्मा बिर्सिहाल्नु भयो।
चस्मा रहेछ नि। अब चस्मा बिना पुग्ने बेला हो नि।
अनि यस्तै नै हो, अब भ्लग हेरिदिँदै हुनुहुन्छ, माया दिँदै हुनुहुन्छ सबैजनाले। अझ यो भ्लगलाई माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्टले नै अगाडि बढ्नलाई हौसला मिल्नेछ। अझै धेरै नै माया दिइराख्नु भएको छ, त्योभन्दा पनि धेरै माया दिनु होला। चाँडै नै 1 लाख सब्सक्राइबर पुग्ने धोको छ, त्यो भएर एकदमै दुःख गरिरहेको छु होइन। छोड्ने नै भयो त। अब कति साथीहरूले चाहिँ भिडियो भ्लग गर्नुहुन्छ अनि भ्यू जाँदैन अनि छोड्नुहुन्छ, त्यसो चाहिँ नगर्नु होला। कन्टिन्यू गरिराख्नु भयो भने चाहिँ एकचोटि सफल चाहिँ हुनुहुन्छ है। त्यो उदाहरण चाहिँ म नै दिन चाहन्छु, किनभने मैले पहिला पहिला एक वर्ष जति कति दुःख गरेँ, तर भ्यू चाहिँ 100-200 जान्थ्यो, तर कन्टिन्यू गरिरहेँ। कन्टिन्यू गर्दा गर्दै पछाडि चाहिँ पछाडि पछाडि राम्रो हुँदै गयो। अनि तर म चाहिँ जति नै भ्युज आए, अब थोरै आए, 100-200 आए पनि कहिले छोड्दिनँ भिडियोहरू बनाउन चाहिँ हालिरहेको हुन्छु। तर अहिले चाहिँ धेरै माया दिइराख्नु भएको छ, त्यसरी नै सधैँ तपाईँहरूले माया साथ सपोर्ट दिइराख्नु होला। र आज चाहिँ एकदमै म:म नखाएको धेरै भयो, पहिला बिरामी भएर पनि भिडियोहरू गर्न पाइनँ कति ठाउँमा। अनि म:म खान धेरै मन छ र यो सुन्धारामा आउँदाखेरि चाहिँ एकदमै तपाईँले खानै पर्ने, तर हामीले पनि सधैँ चाहिँ खाइरहेको थियौँ त्यहाँ, भिडियो चाहिँ मैले बनाएको थिइनँ होइन। आज चाहिँ हामी धरहरा टपरी म:म खान चाहिँ जाँदैछौँ। र कतिलाई त्यहाँको म:म नमिठो पनि लाग्न सक्ला होइन, कतिलाई मान्छेहरूको आफ्नो टेस्ट हुन्छ, त्यो भएर कतिलाई नमिठो लाग्न सक्ला। तर आज चाहिँ तपाईँहरूलाई त्यहाँको म:म देखाउनेछौँ होइन त सर? Welcome छ तपाईँलाई मेरो भ्लगमा।
ओके ल, thank you so much.
आज धेरै दिनपछि हामी म:म खान जाँदैछौँ होइन।
हो नि,
कति भयो हामीले नखाएको?
हामीले नखाएको धेरै भयो, यसरी भ्लगमा नखाएको चाहिँ, अनि अरू बेला नि खाना त खाइरहेको हुन्छौँ।
भ्लगमा नखाएको होइन, तर पहिला जस्तो धेरै नै चाहिँ खाएको छैनौँ, किनभने अहिले पछिल्लो समय चाहिँ अलिकति बिजी बिजी पनि भयो, केही ग्यास्ट्रिकले बिराम भयो, त्यो भएर औषधिहरू खाइरहेको थिएँ, त्यो भएर चाहिँ खानु भएन।
हाम्रो सरलाई ग्यास्ट्रिकले खान नआउने भयो,
अब फेरि ग्यास्ट्रिक हुनेले किन खानुहुन्छ भन्नुहुन्छ होला, अब खान मन लागिहाल्छ होइन।
अनि कन्टेन्ट पनि बनाउनु परिहाल्यो तपाईँहरूको लागि।
औषधि नखाएको बेला त अब खान मन लागि नै हाल्छ, त्यो भएर खानु पर्यो। ल फुलहरू पनि फुलेछ है यहाँ त, यस्तो फुलहरू मजाले फुलेछ।
ओ my, दामी।
यो फुल चाहिँ अब विभिन्न ठाउँमा देखिन्छ, उता रत्न पार्कमा पनि फुल्या हुन्छ होइन। अनि त्यस पछाडि यो फुललाई के फुल पो भन्छ हौ, सातो बाटोमा पनि मजाले फुलिरहेको हुन्छ नि, यस्तो यस्तो फुल चाहिँ सातो बाटोमा पनि मजाले फुल्छ क्या।
के भन्छ यो फुललाई के भन्छ?
त्यहाँ चाहिँ कोरिया जापानको जस्तो फिल हुन्छ यता त।
यता हो
अब चाहिँ भिड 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 छ। अब हामी पुग्न लाग्यौँ त्यो ठाउँमा, म:म खाने ठाउँमा, धरहरा म:म।
धरहरा म:म।
यहाँ चाहिँ यस्तो भिड हुन्छ, भिड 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 हुन्छ कि अनि कहिले चाहिँ उभिएर खानुपर्ने हुन्छ। यो धेरै कन्टेन्ट क्रिएटरहरूले पनि बनाइसक्नु भएको छ होला यहाँको भिडियो।
धरहरा पुरानो पसल टपरी म:म रहेछ नि त।
यो चाहिँ टपरीमा पाउँछ, टपरी म:म।
टपरीमा हो,
हेर्नु न भिडहरू, यस्तो भिड हुन्छ कि यहाँ चाहिँ लाइन लाग्नुपर्छ यार खानलाई, यस्तो भिड भिड छ। यहाँ चाहिँ पुरानो पसल भएर पनि होला यो, सबैले देख्नु नै भएको होला यहाँ आउँदाखेरि होइन। यस्तो भिड भिड छ। यहाँ चाहिँ अगाडि नै टोकन लिएर खानुपर्छ है।
लास्टै त भिड हुँदो रहेछ त,
यस्तो लास्टै भिड छ क्या, यस्तो भिड छ, अब उभिएर खानुपर्छ। हामी माथि त नजाउँ होला होइन, माथि पनि बस्ने ठाउँ त छ, माथि पनि भिड छ।
उही भिड होला नि त।
अब यतै उभिएर खाउँ है हामी मजाले। उता पनि यस्तो मजाले पाकिरहेछ।
ल खै कहाँ टोकन लिने?
ल यहाँ चाहिँ 100 रुपियाँ बफ टोकन लिनुपर्छ अगाडि
दुईटा टोकन दिनु।
होइन, म दिन्छु एकछिन, तपाईँ खाँदै गर्नु न, एउटा मात्र दिनु अहिले।
ल एकछिन, एउटा दिनु अहिले।
यहाँ सेल लिन्छ क्या भिडियो बनाउँदा। ल उता उता जानु न। यहाँ चाहिँ म:म चाहिँ मजाले सकिसकेछ।
हजुर यता दिनु पर्यो एउटा बफ होइन त।
अब यस्तो टपरीमा पाउँछ।
ल देखाउँ है, लास्टै तातो रहेछ नि त नि, भर्खरै निकालेको रहेछ।
ल अब तपाईँ खा। यहाँ चाहिँ मजाले पाक्दैछ है म:म चाहिँ, यस्तो मजाले खाएको पनि बनाउँछु म
अलिक खुल्लामा निस्कौँ है।
खानु।
ल है, फर्स्ट बाइट।
ल अब यता सरले चाहिँ खाँदै हुनुहुन्छ, टेस्ट पनि भन्नु पऱ्यो है कस्तो छ। तातो भयो?
तातो, बबाल मिठो रहेछ।
100 रुपियाँ माथिको ठिक हो त यहाँको?
ठिक हो। 2 4 6 8 पिस हो।
दसवटा हुन्छ होला, 10वटा त। त्यो एकछिनमा म लक्की भयो भने मलाई चाहिँ पर्न सक्छ भन्ने। यस्तो भिड छ यहाँ चाहिँ, बाहिर बाहिर बसेर खानुहुन्छ। माथि बस्ने ठाउँ त छ त्यहाँ माथि, तर बस्ने ठाउँ चाहिँ अलिकति नपाइँदो रहेछ बस्ने ठाउँ। यता टोकन टोकन लिने, यता यसरी भिडका भिड छ, यस्तो लाइन भिड हुन्छ कि यहाँ। के भयो के भयो तपाईँलाई?
तातोले बिताइहाल्यो नि।
इनिम गर्दै खाँदै हुनुहुन्छ त नि। ल सरलाई चाहिँ तातो भयो। बस्ने हेर्नु न, ऊ परसम्म बसिराख्नु भएको छ क्या, परसम्म बसेर खाइराख्नु भएको छ। यहाँ चाहिँ भिड बेस नै भएर होला
यता आउनु त।
यस्तो भिडहरू छ। ल यस्तो भिड छ यहाँ चाहिँ। सर उता खाँदै हुनुहुन्छ, अब म पनि खान्छु एकछिनमा होइन। देख्दै हुनुहुन्छ भिड भिड छ। यहाँको पहिला पनि खाइ नै रहेको थिएँ मैले खाना चाहिँ, र आज पनि खान्छु। धेरै कति भइसक्यो नि त नखाएको, बिराम भएर चाहिँ खान मिलिरहेको थिएन, त्यो भएर कस्तो खाउँ खाउँ लागिरहेको छ क्या यो म:म चाहिँ। पहिला यस्तो फेभरेट हो मेरो म:म, किमा नुडल्सहरू, अनि त्यही भएर चाहिँ आज चाहिँ यस्तो खान मन लागिरहेछ, त्यो भएर आज चाहिँ खाइदिन्छु। औषधि खाएको छैन, त्यो भएर चाहिँ औषधि नखाएको कारणले गर्दा चाहिँ आज चाहिँ बबाल खाने हो यहाँ। अनि त्यस पछाडि यता आएको बेला चाहिँ यहाँ निस्क्यो, तर अरू अरू मिठो पाउने ठाउँहरू पनि छ, धेरै धेरै ठाउँहरू, तर यता आउँदाखेरि चाहिँ यहाँको ट्राई गरौँ न एउटा भनेर चाहिँ यहाँ सरको र मेरो काम भएको कारणले गर्दा चाहिँ यता आएको छु। भिड यस्तो भिड देख्दै हुनुहुन्छ, हेर्नु न यस्तो भिड छ यहाँ चाहिँ। अब सरले खाइसकिसके पछाडि चाहिँ म खान्छु है त।
अब चाहिँ मलाई यस्तो मोमो खाउँ खाउँ लागिरहेछ कि अब चाहिँ यहाँ गएर म खान्छु। पहिला चाहिँ टोकन लिनुपर्छ, पहिला चाहिँ तपाईँले रु 100मा चाहिँ यहाँ टोकन लिनुपर्छ है। एउटा दाइ बफ ल साथीहरू, यो टोकन लिनुपर्छ तपाईँले है। यो चाहिँ टोकन पाउनुहुन्छ यहाँ चाहिँ। मैले चाहिँ टोकन लिइसकेँ, अब खाना हतार भइसक्यो, त्यो भएर म चाहिँ यो यता दिनुपर्छ। यो चाहिँ अब यता दिएपछि यस्तो खाउँ खाउँ लाग्ने। अब 15टा खै लकी भयो कि म 11टा त दिनुपर्ने भिडियो बनाइरहेको छु।
15वटा पऱ्यो कि क्या हो?
ल अब चाहिँ खानुपर्छ साथीहरू, यस्तो अचार हालेर खाउँ है त। ओ के जोल्ठियो आता त त आता त पोल्यो यार मुख, एकदमै तातो तातो खानु चाहिँ तातो भयो यार। पिरो छ त, पिरो थोरै अलिकति पिरो। आम्माम, अब पिरै पिरो। तर बोसोदार रहेछ। अरू ठाउँ चाहिँ कति ठाउँ चाहिँ बोसो हुँदैन होइन, बोसो खानु हुँदैन नि त बिरामीहरूलाई, र यहाँको चाहिँ यो बोसो हुँदो रहेछ।
कस्तो छ त?
बोसो नखानेको लागि चाहिँ फेरि बेस्ट होइन यो।
हो,
बोसो मन पराउने, बोसो मन पराउनेको लागि त ठिकै हो, तर कतिलाई त बोसो मन पर्दैन नि त। बोसो नहुनेहरूको लागि चाहिँ मैले भिडियोहरू पनि बनाएको छु यता काष्ठमण्डप, त्यहाँ जानु होला।
मलाई चाहिँ एकदम मिठो लाग्यो है, जे जस्तो भए पनि। अरू ठाउँमा 180 तिरेर खाएको भन्दा एकदम टेस्ट दामी छ।
तर कस्तो छिटो छिटो खान मन थियो, तातोले छिटो छिटो खानै सकिएन यार।
पुरै खिच्ने हो।
भरे फास्ट गर्ने।
नम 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 पारौँ न।
ए माहौल पनि खिचिदिउँ न यसो, माहौल
यहाँ चिकन पनि पाउँछ।
पाउँछ।
लायो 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 पिस अर्को पनि लगाइहाल्यो कन्टिन्यू।
लाग्यो फेरि।
त्यो लगाइहाल्यो फेरि।
कता लाउनु मुखमा। ल ला गर्नै पो बिर्सेछु।
के
11वटा आयो कि 10वटा, यी 9 मात्र पो थियो कि।
9 त हुँदैन, 10 चाहिँ दसैँ हुन्छ, 11 हुन सक्छ।
ल अचार पनि यस्तो बेस्ट छ, मिठो रहेछ। तर अलिकति सबै मिठो छ होइन यो प्राइस अनुसार होइन, तर बोसो मन नपराउनेहरूको लागि चाहिँ बेस्ट होइन नै भन्छु, बोसो मन पराउनेको लागि चाहिँ बेस्ट नै हो। साथीहरू लाइन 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 यस्तो लाइन उभ्नुपर्छ यहाँ चाहिँ खानको लागि चाहिँ लाइन छ।
दुईवटा टोकन दिनु न, ए चारवटा,
यहाँ सरले चाहिँ फेरि मिठो भएर किन्दै हुनुहुन्छ।
एउटा चिकन तिनवटा बफ, 430।
लाइन लाइन
क्युआर दिनुहोस्, दुईवटा प्याकिङ ल।
प्याकिङ दुईवटा चाहिँ
क्युआर छैन, क्युआरै छैन अरे त, अनि
क्युआर छैन।
क्युआरै छैन अरे त।
अनि ल हौ छैन भने त के गर्नु र, अब सक्यो नि।
ए त्यही न, यस्तो फेमसमा अनि क्युआर नभएपछि त के गर्नु?
यस्तो फेमसमा क्युआर चाहिँ राख्नु पर्थ्यो क्या,
क्युआर नभएको विज्ञापन भयो है अब फेरि।
क्युआर चाहिँ रहेन रहेछ यहाँ। काठमाडौँ ठाउँमा यस्तो चल्ने ठाउँमा क्युआर त राख्नुपर्छ नि।
क्युआर छैन रहेछ, जाउँ
जाउँ ल।
बर्बाद भइगयो नि एउटा।
ल साथीहरू हामीले चाहिँ खाइसक्यौँ,
ए पहिलाको याद आएर।
तर यहाँ के नराम्रो रहेछ भने क्युआर चाहिँ रहेन रहेछ। यस्तो चल्ने ठाउँ छ तर काठमाडौँ ठाउँमा क्युआर चाहिँ हुनुपर्थ्यो नि त। हरेक यत्रो उमा सबैसँग क्यास हुँदैन। अब कति मान्छेहरूलाई फोनमा होला पैसा, फोन पेमा हुने ले पनि त खाना रुचाउनुहुन्छ, उहाँहरूले चाहिँ अब खाना नपाउनु हुने भयो। यहाँ क्यासै लिएर आउनु पर्ने रहेछ यहाँ खानको लागि।
अहिले चारवटा किन्नेवाला थियो हामी होइन, अनि चारवटा उसको किन्न छुट्यो के।
तर अब फोन पे नभएर अब हामीले किनेनौँ क्या चारवटा। फेरि खान मन थियो होइन, फेरि
फेरि खान मन थियो अनि प्याकिङ गर्न पनि मन थियो।
हामीसँग क्यास छैन, धेरै क्यास बोक्या हुँदैन काठमाडौँ ठाउँमा। हरेक अहिले त किराना पसलमा 30 रुपियाँको सामान किन्दा त क्युआर हुन्छ, अब यत्रो चल्ने ठाउँमा क्युआर रहेन रहेछ। Thank you so much video हेरिदिनु भयो। कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला तल, अनि च्यानललाई सब्सक्राइब पनि गरिदिँदै गर्नु होला। चाँडै 1 लाख सब्सक्राइबर पुऱ्याउने मन छ, त्यो भएर चाहिँ चाँडै तपाईँहरूले सपोर्ट चाहिँ गर्नु पऱ्यो 1 लाख सब्सक्राइबर पुऱ्याउनको लागि। त्यही भएर सबैजनाले सपोर्ट गर्नुहोस्, यो भिडियोलाई सेयर गर्नुहोस्, पुरा हेर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्। अनि मलाई टिकटकमा पनि जितेन्द्र लिम्बूमा फलो गर्न सक्नुहुन्छ, इन्स्टामा पनि जितेन्द्र लिम्बूमा फलो गर्नुहोला। के सोध्न मन लागेको छ इन्स्टामा फलो गर्नुहोला, टिकटकमा फलो गरेर सोध्नुहोला। भन्दै भन्दै अब यो भिडियोबाट हामी बिदा हुन्छ मलाई होइन
ल अर्को भिडियोमा हामी फेरि पनि समय मिलेछ भने सँगै भेट्नेछौँ।
भन्दै bye bye, love you all.
Bye bye.